जय श्री कृष्ण। म मदन राज। यहाँहरूलाई मैले पछिल्लो भिडियोमा कृष्ण नै गड फादर यानि परमब्रह्म परमेश्वर हो भन्ने खालको प्रसङ्ग राखेँ। फोटोहरू हेरेर, उनको तस्बिर र स्वरूपलाई हेरेर। आज भने शास्त्रले के भन्छ त श्री कृष्णलाई गड फादर यानि परमब्रह्म परमेश्वर भन्छ या के भन्छ? हेर्नुहोस्, तपाईँ हामीले मानिराखेका, हामी जसलाई ईश्वर मान्दैछौँ, सृष्टिकर्ता मान्दैछौँ, धेरैजसो अधिकांशलाई ब्रह्मा विष्णु महेश नै सबै थोक हो भन्ने लाग्छ, त्यति मात्रै अध्ययन छ। तर देवी भागवत पुराणमा जाउँ, अहम ब्रह्मा अहम विष्णु शिवोहम इति मोहिता नजानामि वयं धात परम वस्तु सनातनम। म ब्रह्मा विष्णु महेश, हामीलाई पनि यो थाहा छैन कि हामीलाई कसले बनायो, यो संसार कसले बनायो, यो सारा चिजको मालिकको हामीलाई थाहा छैन। हामीलाई जन्म दिने वयम धाता भनेको हामीलाई जन्माउनेको त्यो पनि थाहा छैन, उनीहरूले स्वीकार गरेका छन्। अब तपाईँ हामी भने त्यहीँसम्म अट्केका छौँ, ब्रह्मा विष्णु महेश त्रिदेव त्यही हो, त्योभन्दा पर केही छैन भन्छौँ। त्यो खोज्न पनि चाहन्नु, सुन्न पनि चाहन्नु। शिवका कैयौँ भक्तहरू छन्, शैवीय सम्प्रदायहरू कति छन् कति छन्। अब विष्णुका त झन् त्योभन्दा बढी कति हो कति है, विभिन्न पन्थहरू सम्प्रदायहरू बनिरहेका छन्, तर त्यहीँसम्मको कुरा गर्छन्, त्योभन्दा माथि जान चाहन्नन्। कोही कोही नारायणसम्मका कुरा चाहिँ गर्छन्, अझ त्योभन्दा पर निराकारसम्मका कैयौँ निराकारवादीहरू पनि छन्, जसले निराकार नै सबै हो, ईश्वरको आकार हुँदैन, ईश्वर निराकार छ, अरू साकार चाहिँ नाश हुने चिज हो, निराकार नाश हुँदैन भनी कसैले यस्ता व्याख्या पनि गर्छन्। तर वास्तवमा सोच्नुहोस् त, एउटा माटाको घडो बनाउने व्यक्ति कुमारले त एक सजीव प्राणी हो। यो संसार चलाउने कुरा, यो संसार बनाउने कुरा कुनै न कुनै एक शक्ति, कुनै न कुनै एक तत्त्वले बनाएको चाहिँ पक्कै हो। यो कुरा मान्नुपर्छ। किन मान्नुपर्छ भने विज्ञानको दृष्टिकोणमा स्टेफन हकिङले पनि सूर्य चन्द्रमा तारा सबैको कुराहरू गरेर अन्तिममा उनले के चाहिँ स्वीकारेका छन् आफ्नो किताबमा भने यो चिजलाई बनाउने एक तत्त्व चाहिँ छ, त्यो निराकारभन्दा पर छ, तर के छ को छ त्यो भने जान्न बाँकी छ, उनले पनि स्वीकारेका छन्। अब हामी हाम्रो यो धर्ममा, हाम्रो यो अथवा विश्वमा यो विभिन्न शास्त्रहरूको जो छ नि वेद पुराणहरूमा वास्तवमा कसलाई चाहिँ परमेश्वर मानेको छ त वेद पुराणले? यो गहिरो छ कुरा, त्यहाँ गौण रूपमा राखिएको छ, त्यो मान्छे बुझ्न चाहन्न। म केही कुराहरू यहाँहरू समक्ष राख्छु। देवी पुराणकै एउटा श्लोकद्वारा सुरु गर्छु। सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्ध सर्वदेवानां सेव्यं सर्वान्तरात्मनः। सबै ईश्वरका पनि ईश्वर परमेश्वर भनेका श्री कृष्ण हुन्। सर्वेश्वरेश्वरे कृष्णे, सबै कारणको महाकारण भनेका श्री कृष्ण हुन्। त्यसैले सबै देवी देवता साधु सन्त जति पनि ऋषि मनीषीहरू छन्, सबैले सेवा गरिने, सबैले सेवन गरिएका, पूजन गरिएका, मानिएका, ध्यान गरिएका एक मात्रै परमेश्वर के हुन् भने श्री कृष्ण हुन् भनेर देवी पुराणले स्वयं भन्छ। उसो त हरेक पुराणमा श्री कृष्ण नै परमेश्वर हुन् भन्ने कुरा धेरै कुराहरू त्यो आउँछ, गहिरो अध्ययन चाहिने हुन्छ। म केही केहीका कुराहरू राख्छु, देवी पुराणको राखेँ। अब म महाभारतको अश्वमेध पर्वमा भएको केही श्लोकहरू राख्छु। ये च वेद विदो विप्राः ये चाध्यात्म विदो जनाः ते वदन्ति महात्मानं कृष्ण धर्म सनातन। सनातन धर्म भनेकै कृष्ण धर्म हो, कृष्ण नै सनातन ईश्वर हो भन्ने कुरा महाभारतले बार बार भन्छ। ये च वेद विदो विप्राः, वेद जान्ने र वेदले र वेद जान्नेहरूले अनि अध्यात्मको व्याख्या गर्नेहरूले भन्छन् अरे कृष्ण धर्म नै सनातन धर्म हो। भागवतमा 24वटा अवतारहरूको वर्णन गर्दै सुखदेवजी महाराजले, व्यासजीले पनि के भन्नुभएको छ भने यते चांश कलापुंस कृष्णस्तु भगवान स्वयं। यी जति पनि अवतारहरू छन्, जति पनि देवी देवताहरूका भगवानका हामी कुरा गर्छौँ, ती सबै अवतार हुन्। तर अवतारी भनेको जसद्वारा अवतार हुन्छन् ती त अंश मात्रै हुन्, हैन? अंश, अंशांश, कलांश भन्छ क्या। तर स्वयं परमब्रह्म परमेश्वर भनेको श्रीकृष्ण मात्रै हो भनेर त्यहाँ वर्णन गरिएको छ।
अनि दशम स्कन्धमा भगवान ब्रह्माले स्वयं आफैले भगवान ब्रह्माले के भन्नुभएको छ भने, अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजैकसाम यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। भागवत दशम स्कन्धमा यो त ती गोपीहरूको, ती ग्वालबालहरूको त अहो भाग्य हो, सौभाग्य हो। नन्द बाबाको जो ब्रजमा बस्ने जति पनि छन्, किनभने कसैले खेलाए, डुलाए, रुलाए, हँसाए, ख्यालठट्टा गरे, कसैले साथी बनाएका छन्, मित्र मानेका छन्, कसैले छोरो मानेका छन्, कसैले भदैलो मानेका छन्। हेर्नुहोस् त, ती परमात्मासँग त्यसरी खेल्न पाउनु भनेको अहोभाग्य हो, तर मेरो भाग्यमा यो छैन भनेर त्यो स्वीकार्नु भएको छ। अब गीतामा स्वयं म गीताका केही प्रसङ्गहरू लिन्छु। भगवान श्रीकृष्ण यानि परमात्मा श्रीकृष्णले डङ्का मारेर ठोकुवाका साथ मै हुँ भन्नुभएको छ कि अरू कुनै पनि स्वरूप, कुनै पनि भगवानले मै हुँ भनेको कहीँ रेकर्ड छैन। मै हुँ, मलाई नै मान भन्न सकेका छैनन्, तर श्रीकृष्णले भन्नुभएको छ आत्मा धर्म बिना पार्थ सर्वधर्म निरर्थकम। सबैभन्दा उत्कृष्ट धर्म भनेको आत्मा धर्म हो, त्यसको सामने सबै धर्महरू निरर्थक छन्। हुन त विभिन्न धर्महरू छन् नि त, हामी कोही पितृ सनातन, कोही लोक सनातन है, विभिन्न प्रकारको हाम्रो बाबुबाजेले यस्तो गरेर आएका थिए, यही हाम्रो रीतिरिवाज चालचलन भन्ने कुरा, यस्ताहरू थुप्रै कुराहरू गर्छौँ भने आत्मा धर्म हो। आत्माको मालिक भनेको नै म हुँ भन्नुभएको छ। किन? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। हे अर्जुन, सबै धर्मलाई त्याग, म एक श्रीकृष्णको मात्रै शरणमा आऊ, किनकि म भनेको सबै पापलाई धुलेर निर्मल बनाएर मोक्ष दिन सक्ने एक शक्ति मै हो। त्यसैले मेरो शरणमा आऊ, दायाँ बायाँ सबै छोडिदेऊ भनेर भन्नुभएको छ। अब स्वयंले सबै कुरा छोडिदेऊ, म कहाँ आइजाऊ भन्दा भन्दै अन्त किन जाने? आवश्यक छ? छैन। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।